अध्यक्ष गोपीकृष्ण प्रसाईज्यू, प्रमुख अतिथि प्राध्यापक डाक्टर गोपाल प्रसाद भण्डारीज्यू, विशेष अतिथि विशिष्ट अतिथि आदरणीय प्राध्यापक पूर्व मन्त्री आदरणीय दाजु खगेन्द्रराज प्रसाईज्यू, मैले मान्नुपर्ने अग्रज स्रष्टाहरू, यहाँ उपस्थित हुनुहुने मान्यजनहरू, साहित्यप्रेमी साहित्यकारहरू, उपस्थित सबै यहाँ उपस्थित प्रेक्षालयमा उपस्थित हुनुहुने सबैलाई मेरो अभिवादन। म केशव आचार्य। आज यति 23औं पुरस्कार वितरण समारोह भइरहँदा मैले धेरै अगाडिका दिनहरू सम्झिरहेको छु। संजोग कस्तो पर्यो भने यो पुरस्कार 2060मा मैले प्राप्त गरेको थिएँ। मैले होइन, मेरो कृतिले पाएको हो। त्यसको लेखक म, कवि म भएको हुनाले केशव आचार्यका कवितालाई पहिलो पुरस्कार प्रदान गरिएको थियो। म उहाँहरूप्रति आभारी छु र त्यो पुरस्कार पाएको पनि यत्रो वर्ष बितिसकेछ। म पनि कालै थिएँ त्यति बेला होला, सेतै भइसकेछु। प्राध्यापक डाक्टर राजेन्द्र भण्डारी र म संयोगले बालसखा हौँ। आज मेरो सौभाग्य हो, प्राध्यापक डाक्टर भइसकेका, म त साहित्यको सामान्य विद्यार्थी मात्रै, साहित्यिक अभियानमा लागिरहने अटुट रूपमा अहिलेसम्म सँगै छु, साहित्यसँगै छु। र उहाँले यति धेरै विद्वता हासिल गरिसक्नु भएको छ, म त उहाँलाई त्यागी हो जस्तो लाग्छ। हामीले कुमुदिनी होम्समा 1968 साल, इस्वी सम्वत 1968 सालमा सँगै कक्षा 8 पढेका थियौँ र थाहा थिएन उहाँलाई केशव आचार्य कहाँ पुग्यो, राजेन्द्र भण्डारी कहाँ पुग्यो, मलाई पनि थाहा थिएन। तर कुनै यस्तै साहित्यिक जमघटमा भेट भएर चिनाजानी गर्दा हामी त्यसै बेलाका साथी रहेछौँ भन्ने हामी थाहा भयो। बिर्सिसकेका थियौँ। 57 वर्ष अगाडिको कुरा थियो त्यो। आज उहाँलाई नै उहाँको जीवनी, उहाँका बारेमा प्रकाश पार्न मैले पाउँदाखेरि यो मेरो लागि ठुलो सौभाग्यको कुरा हो। अहिलेको युगको प्रविधिले हामीलाई नजिकै त बनाएको छ, त्यसकारण हामीले एकअर्काका विषयमा थाहा पाउँछौँ, हाम्रा प्रोफाइलहरू हेरेर, हाम्रा सृजनाहरू हेरेर थाहा पाइरहेका छौँ। राजेन्द्र भण्डारी यति सरल, यति सहज व्यक्तिको रूपमा भारतीय नेपाली साहित्यको उत्थानको लागि, नेपाली साहित्य, भारतीय नेपाली साहित्यकारको रूपमा यति परिचित भइसक्नु भएको छ कि मैले कुनै परिचय दिइरहनु पर्दैन। साहित्यकारहरू, साहित्यप्रेमी महानुभावहरूलाई राजेन्द्र भण्डारीको परिचय छ, थाहा छ सबैलाई। पारीतिर हो भने त उहाँको नाम सुन्न साथ सिलगढीदेखि नै हामीलाई राजेन्द्र भण्डारीलाई चिनाइरहनु पर्दैन, सर्वसाधारण सबैले पनि चिन्नुहुन्छ। तर नेपालमा उहाँको बसाइ छैन। खालि नेपाली भाषाप्रतिको, नेपाली काव्यप्रतिको, नेपाली साहित्यप्रतिको मोह मात्रै छ। त्यसैले उहाँको परिचय दिन म यहाँ उभिएको हुँ। 28 नोभेम्बर 1956मा माता सावित्री भण्डारी र पिता भगीरथ भण्डारीका सुपुत्रका रूपमा जन्मिनु भएको राजेन्द्र भण्डारीले एमए नेपालीमा गर्नुभएको छ र नर्थ बेङ्गल विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएको हो। उहाँले विद्यार्थी कालदेखि नै कविता लेख्नु हुँदो रहेछ। म पनि विद्यार्थी कालदेखि नै लेख्दो रहेछु, तर हामी लेख्छौँ भन्ने चाहिँ थाहा नपाएका। उहाँको पहिलो कविता प्रकाशित भएको मिति 1975देखि उहाँले प्रकाशित भएको रहेछ। त्यो पनि हिउँदै चिसा रातका पर्दाहरू कविता सङ्ग्रह त्यस पछाडि प्रकाशित भएको। उहाँले चाहिँ मधुपर्कमा पहिलोचोटि कविता प्रकाशन गरेर साहित्यिक यात्रा सुरु गर्नुभएको। मैले पनि 1975देखि नै कविता लेख्न थालेको थिएँ। र उहाँले हिउँदे इतिसा रातका पर्दाहरू कविता सङ्ग्रह 1979मा, यी शब्दहरू यी हरफहरू कविता सङ्ग्रह 1986मा, क्षर अक्षर कविता सङ्ग्रह 1998मा, शब्दहरूको पुनर्वास कविता सङ्ग्रह 2010मा, प्वाखहरू र आकाश चयनित कविता सङ्ग्रह 2011मा, राजेन्द्र भण्डारीका प्रतिनिधि कविता चयनित कविता सङ्ग्रह 2023मा छानिएका भनेको चयनित भनेको, सिक्किमका नेपाली कथाको अध्ययन 2022 शोध अनुसन्धान गर्नुभएको छ। सुजन सन्दर्भ 2024 लेख सङ्गालो प्रकाशित भएका छन्। प्रश्नहरूको घेरा 2024 अन्तर्वार्ताहरू उहाँले प्रकाशन गर्नुभएको छ। पोएट्री इन्टरनेसनल वेब अर्गनाइजेसन रोटरडम नामक विश्व कविता सङ्ग्रहको वेब पुस्तकमा उहाँका कविताहरू प्रकाशित भएका छन्। त्यसै गरी लिरिकिङ अर्गनाइजेसन जर्मनीबाट विश्व कविता सङ्ग्रहको सञ्चयन कविताहरू ससुर प्रकाशित भएका छन्। उहाँले पुरस्कारहरू भारतमा धेरै प्राप्त गर्नुभएको छ। म सबैको नामभन्दा धेरै लामो हुन्छ। कति पुरस्कार पाउनुभयो भनेर भन्दा पनि उहाँले कति योगदान दिनुभएको छ भन्ने महत्त्वपूर्ण कुरा हो। तर त्यो योगदान नै उहाँको पुरस्कार हो, उहाँको सम्मान हो। र म सबैको नाम भन्दिनँ। थुप्रो पुरस्कार छन्, धेरै पुरस्कार छन्, लामो छ लिस्ट, त्यसैले नभनेको हुँ। यो एउटा आजदेखि अर्को लिस्ट थपियो नेपालमा। उहाँले नेपालबाट काठमाडौँबाट पनि सम्मानित भइसक्नु भएको छ, काठमाडौँबाट। र उहाँ खास गरी उहाँका कविताहरू असाध्यै लोकप्रिय छन्। अघि विष्णु सरले भन्नुभयो, उहाँको गद्य लेखन पनि असाध्यै तगडा रहेछ। राजेन्द्र भण्डारीज्यू, गहिरी गाउँ, कालेबुङ, भारत। जयेन्द्र प्रसाद प्रसाई साहित्य सेवा कोषले प्रत्येक वर्ष प्रदान गर्दै आएको वर्षभरिमा प्रकाशित कृति मध्ये तपाईँको सृजन सन्दर्भ कृतिलाई वर्षोत्कृष्ट कृति 2080बाट सम्मान र पुरस्कृत गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। भारतमा बसेर नेपाली भाषा र साहित्यको क्षेत्रमा गर्नुभएको अतुलनीय कार्यको हामी मुक्त कण्ठले प्रशंसा गर्दछौँ। तपाईँलाई पुरस्कारका साथै रु 25,000 नगद राशि सहित सम्मान अर्पण गर्दछौँ। तपाईँको दीर्घ जीवन, सुस्वास्थ्य, सुख शान्ति र उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। प्राडा गोपाल भण्डारी प्रमुख अतिथि, छविलाल खतिवडा महासचिव, अध्यक्ष गोपीकृष्ण प्रसाई, जयेन्द्र प्रसाद प्रसाई साहित्य सेवा कोष, बिर्तामोड झापा। धन्यवाद।